दर्शकबिन, यो हो खारा ब्यारेकको जमिनी दृश्य, यस्तो रहेको छ दर्शकबिन। अहिले हामी ठ्याक्कै हेलिप्याडमा प्रवेश गर्दैछौँ। यहाँनिर हेलिप्याड बनाइएको छ पछिल्लो अवस्थामा दर्शकबिन, यस्तो छ। मैले पहिलो भिडियोमा पनि तपाईहरुलाई देखाइसकेको छु भने यहाँनिर यस्तो रहेको छ हेलिप्याड। र त्यो पारिपट्टि पूर्ण रूपमा पुरा त्यहाँनिर चाहिँ पोस्टहरू राखिएको थियो र यतापट्टि पारिपट्टिबाट माओवादी सेनाहरूले आक्रमण गरेका थिए भनेर मैले तपाईहरुलाई पहिला पनि भनिसकेको छु। र यस्तो छ यो हेलिप्याडसम्मै पनि त्यति बेला पूर्व जनमुक्ति सेनाका मानिसहरू, सेनाहरू यहाँ जिपिएमजी ल्याएर आएको भन्ने कुरो चाहिँ जनाउनु भएको छ एकजना सेनाका सिपाहीले त्यति बेला। र भनेदेखि यो ठाउँबाट उनीहरू यहाँसम्म आएर लडेका थिए। यस ठाउँमा विशेष गरी पहिलो खारा आक्रमणको कमान्डर, सेनाका कमान्डर तत्कालीन मेजर साहब झप्पट थापाले भन्नुभएको अनुसार यो ठाउँमा चाहिँ उहाँहरूले 10वटा पोस्टहरू थप्नुभएको थियो र त्यो चाहिँ माओवादीहरूलाई थाहा थिएन र जसले गर्दा उनीहरूलाई सरप्राइज भएको थियो भनेर उहाँले भन्नुभएको छ। यो ठाउँमा मैले पहिले पनि देखाइसकेको छु, यस्तो पछिल्लो अवस्थामा यस्तो बङ्करहरू बनाएको छ। सेनाको एकदमै ट्याक्टिकल कुरा अपनाइएको छ यहाँनिर। यदि उताबाट कुनै गाडीहरू ल्याएर ठुलो फौज आयो भने झ्याम्मै यहाँ तल झर्न सक्छ र अगाडि बढ्न रोक्छ भन्ने कुरो देखाउन खोजिएको हुनसक्छ। यस ठाउँमा काँडे तारो छ, पहिलाको निकै नै राम्रो बनाइएको रहेछ। यहाँ पोस्टहरू रहेछन्, अहिले सबै भत्काइसकेको अवस्था छ। र पहिलो खाराको लडाइँमा कमान्ड गर्नुभएका मेजर झप्पट थापाले भन्नुभयो अनुसार चाहिँ उहाँहरू चाहिँ पहिला झुल्नेटामा हुनुहुन्थ्यो, 3 किलोमिटर पश्चिम भागमा यहाँबाट। उहाँहरू पछि चाहिँ यहाँ पहिलो खारा आक्रमण हुनुभन्दा 10 दिन पहिला चाहिँ यहाँ मर्ज हुन आउनुभएको थियो र उहाँहरूले चाहिँ यस ठाउँमा चाहिँ डोजर लगाएर 10वटा पोस्ट थप पोस्ट बनाएर यस ठाउँमा चाहिँ उहाँहरूले ग्याबिङ तारहरू 1 मिटर 1 फिटभन्दा मुनि चाहिँ गाडेको भन्ने कुरो जनाउनु भएको छ। यो ठाउँमा यसरी जनमुक्ति सेनाहरू विभिन्न चारैतर्फबाट आएर कोही यता यहाँ हेलिप्याडसम्म आएको, कोही चाहिँ यहाँ तार बारसम्म आएको कुरा उहाँले जनाउनु भएको छ। विभिन्न च्यानल मार्फत, च्यानलद्वारा गरिएका इन्टरभ्यू, तत्कालीन सेनाका अफिसरहरूका इन्टरभ्यू अनुसार यस क्षेत्रमा यस्तो अवस्था छ दर्शकबिन। पछिल्लो अवस्थामा यो हो मेन गेट। यहाँसम्म पनि कोही कोही त आइपुगेको भन्ने कुरो पनि जनाउनुहुन्छ उहाँहरूले। यो अवस्था छ दर्शकबिन। यसरी यहाँनिर पोस्टहरू भत्काइएको छ पछिल्लो अवस्थामा, यतापट्टि र तलपट्टि पुरै बङ्करहरू रहेछन्, त्यहाँ चाहिँ अहिले पछिल्लो अवस्थामा भत्काइएको छ। भनेदेखि अहिले चाहिँ हामी खारा ब्यारेकको पर्मिसेसभित्र प्रवेश गरिसकेका छौँ र यहाँ अहिले सेना छैन र घाँस उम्रिएको छ र सबै संरचनाहरू भत्काइएको छ। त्यतापट्टि नुहाउने धाराहरू रहेछ तलपट्टि र भनेदेखि यहाँ सम्पूर्ण त्यति बेलाका सबै संरचनाहरू भत्काइएको छ, मेटाइएको छ, जुन चाहिँ सुरक्षासँग सम्बन्धित हुन सक्छ। म गत एक महिना अगाडि यहाँ आएको थिएँ र कारणवश म यहाँ पूर्ण भिडियो गर्न सकेको थिएन, चट्याङ परेको थियो र आज मलाई त्यस्तो नहोला भन्ने मलाई चाहिँ लाग्छ। यो हो खारा ब्यारेकको सम्पूर्ण जमिनी दृश्य। यतापट्टिका सम्पूर्ण दृश्यहरू, यहाँका यी भूगोलहरू भत्काइएको छ। विशेष गरी कामी डाँडाबाट एलएमजीहरू, जिपिएमजीहरू हानिएको थियो भनेर भनिन्छ। त्यो पारीको डाँडाबाट हेलिप्याडसम्म आएको, यतापट्टिबाट जनमुक्ति सेनाहरू आएको र यहाँ चाहिँ विशेष गरेर झप्पट थापा सरहरू चाहिँ यहाँ यो ठाउँमा बसेको र 10वटा पोस्टहरू बनाएर बसेको र पश्चिमी उत्तरी भेगको कमान्ड चाहिँ तत्कालीन सेनाका क्याप्टन भरत लामाले गर्नुभएको थियो। निकै नै गाह्रो परेको थियो, तर उहाँले चाहिँ भरत लामा सरले चाहिँ एकदमै बहादुरपूर्वक यो पोस्टलाई सम्हाल्नु भएको थियो, यो क्षेत्रलाई भनेर भनिन्छ। हामीले पोस्ट बनाउने बेलामा विपक्षीको विद्रोहीतर्फको नजरबाट बनाएनौँ, हामीले हाम्रो तर्फबाट हाम्रो सजिलोको लागि अब्जर्भेसनको दृष्टिकोणबाट बनायौँ, तर त्यसले हामीलाई निकै नै गाह्रो बनायो। पछि तिनैतर्फबाट चाहिँ त्यहाँ प्रहार गर्नु मिल्दो रहेछ विद्रोही पक्षबाट र निकै नै गाह्रो भएको थियो। र त्यसलाई हामीले त्यहाँ चाहिँ पछि चाहिँ भरत लामा सरले चाहिँ निकै नै कुशलतापूर्वक बहादुरीपूर्वक चाहिँ त्यसलाई सम्हाल्नु भएको थियो भनेर पनि झपट थापा मेजर त्यति बेलाको कमान्डरले भन्नुभएको छ। भने अर्कोपट्टितिर चाहिँ फर्स्ट राइफल गनको टोलीहरू थियो भनेर भनिन्छ। यस्तो छ दर्शकबिन यहाँको दृश्यहरू तत्कालीन अवस्थामा कस्तो थियो, तर अहिले सेनाले यहाँबाट छोडिसकेपछि यहाँको दृश्य यस्तो छ दर्शकबिन। म यहाँ आएको छु र यस्तो छ। यहाँबाट विभिन्न बङ्करहरू रहेछन्, त्यति बेला पोस्टहरू रहेछन्, यहाँ बक्सहरू राखिएको छ, तर अहिले चाहिँ अलिकति पुरानो अवस्थाका भएका छन्। यस्तो रहेछ, यस्तो चुट्टीमा पुरै तलतिर देखिने जमिन रहेछ यहाँ। यस्तो यतापट्टि यस्तो छ। यो भागमा चाहिँ बाटो निर्माण गणको सल्यान मुसिकोट बाटो निर्माण गणको टोलीहरू आएर बसेको थियो। 80 जनाको टोली भनेर भन्नुभएको छ झपट थापा सर तथा अन्य अफिसर्सहरूले पहिलो आक्रमणमा भनेदेखि। यहाँनिर चाहिँ यतापट्टि पनि पोस्टहरू रहेको, तलतिर बङ्करहरू रहेको, अहिले घाँस उम्रिसकेको छ। यस्तो यतापट्टि यस्तो यस्तो अवस्था रहेको रहेछ। अहिले यहाँनिरको संरचनाहरू आर्मीले भत्काएको रहेछ। यस्तो रहेछ, यहाँनिर चाहिँ भत्काएको रहेछ। यतापट्टि पनि तल तल पुरै बङ्करहरू रहेको छ त्यहाँ, तर अहिले घाँस उम्रिएको छ दर्शकहरू, किनभने यहाँबाट आर्मी हटेको 2-3 महिना भइसक्यो र म यतापट्टिबाट होइन, किनभने यो सैन्य क्षेत्र हो, यद्यपि सेफ नै होला, उसले पूर्ण रूपमा डिस्पोज गरेको हुनसक्छ, तर पनि केही अवशेषहरू रहन सक्छ, त्यस कारण जोखिम हुनसक्छ। जहाँ पाए त्यहीँ नगएर म सिधा सिधा बाटोमा जानेछु। यहाँबाट यसरी यो बङ्करहरू रहेछ। यहाँ कसरी चाहिँ मुभ गर्ने भनेर यहाँ चाहिँ आर्मीले आफ्नो एक्टिभिटीहरू कसरी गर्ने भनेर तलपट्टि त्यहाँ तलसम्म पनि पुरै आर्मीको घेराहरू रहेछ। यो क्षेत्रमा पहिलो खारामा चाहिँ यसरी यो ठाउँमा चाहिँ यसरी यहाँबाट चाहिँ बाटो काजको टोली झपट थापा मेजर साहब झपट थापाको टिम यहाँबाट लडेको थियो। यो पुरा यहाँ चाहिँ यो बङ्करहरू छ, यहाँ चाहिँ यो पोस्टहरू छ, यहाँबाट अब्जर्भेसन हाई पोस्टहरू भने यहाँबाट पनि हान्ने र तलको पोस्टहरू पनि त्यहाँ हान्ने, त्यस्तो अवस्था रहेछ। यहाँ लेरै लेर आक्रमणहरू हुने अवस्थाको रहेछ। यो ठाउँ छ दर्शकबिन, यो ठाउँ छ, हेलिप्याड त्यहाँ छ। त्यहाँसम्म चाहिँ माओवादी जनमुक्ति सेनाहरू आएर यतापट्टि काँडे तारहरू काट्ने कोसिस र प्रयास गरेको भन्ने कुरो चाहिँ सम्पूर्ण जानकारी मार्फत हामी अन्तर्वार्ताहरूबाट भिडियोहरूबाट थाहा पाउन सक्छौँ भने त्यो पारिपट्टि चाहिँ डल्सिङ्गे छ, त्यहाँसम्म पछि उनीहरू चाहिँ दोस्रो खाराको टिम चाहिँ त्यहाँबाट उतापट्टि रिट्रिट भएको र त्यहाँ फेरि डल्सिङ्गेमा कोटगाउँमा सेनाको अझै दल र विशेष स्पेसल फोर्ससँग उनीहरू चाहिँ पर्सुट गर्दै गएर त्यहाँ चाहिँ लडाइँ परेको भन्ने पनि सुनिन्छ भने अहिले चाहिँ यो खाराको दृश्य यस्तो छ। हामी पश्चिमी तर्फबाट पूर्वी तर्फतिर लाग्दैछौँ। यहाँको संरचना भत्काएको छ, सम्पूर्ण घरहरू यहाँको यो भूगोलहरू भत्काएर राखेको रहेछ सेनाले। यो विशेष सुरक्षाको दृष्टिकोणले हुनसक्छ यसलाई भत्काएको रहेछ भनेदेखि यतापट्टि अझै पनि केही घरहरू बाँकी रहेछ, तर त्यहाँ काँडे तार छ। अब त्यहाँ जान मिल्ने हो कि होइन त्यसमा चाहिँ अलिकति शङ्कास्पद मान्न सकिन्छ, किनभने आर्मी ब्यारेक हो। यसमा चाहिँ हामीले जहाँ पाए त्यहीँ जान मिल्ने हो कि होइन भन्ने कुरो पनि रहेको छ। यस्तो छ यो टपमा, ल हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ यहाँपट्टि, यो यतापट्टिको यो पुरा दृश्यहरू यस्तो रहेको छ। यो भवनहरू भत्काइएको रहेछ पछिल्लो पटक। यतापट्टि भने अर्को उतापट्टि म चण्डीदल गणको, चण्डीदल गण मेरो भनेर त्यहाँ लेखिएको के पढ्न पाइन्छ भने यो पूर्वी भेग भयो, पूर्वी दक्षिणी भेग, पूर्वी उत्तरी भेग भनेदेखि यतापट्टि मुरु पेउवा नुवाकोट भन्ने ठाउँहरू पर्दछ भने यतापट्टि चाहिँ पश्चिमी भेग, यता उतापट्टि सल्यान र खौला झुल्नेटा चाहिँ यता पर्यो, कामी डाँडा त्यहाँ पर्यो, टावरहरू भएको ठाउँमा यस्तो अवस्था छ दर्शकबिन, यस्तो अवस्था छ। म आज तपाईँहरूलाई यो ब्यारेकको पूर्ण दृश्यहरू तपाईहरुको माझमा ल्याउने कोसिस गर्दैछु। म अझै यतापट्टि जान चाहन्छु, म अझै यतापट्टि गएर तलतिर देखाउन चाहन्छु। पुरै बङ्करहरू छ, त्यहाँ पोस्टहरू छ। यतापट्टिबाट पनि माओवादी सेनाहरू आएको, यहाँ तलतिरबाट प्रवेश गरेको र आक्रमण गर्दै तार बारसम्म आएर लडेको भन्ने छ। यहाँनिर चाहिँ पोस्ट छ, यसरी यहाँनिर चाहिँ पोस्ट बनाएपछि यस्तो पोस्टहरूबाट हान्ने र त्यो पोस्टले यतातिर हान्ने, यसले त्यतातिर हान्ने, यसले यताबाट त्यहाँको अर्को पोस्ट रहेछ यता हान्ने, त्यसले यता सपोर्ट दिने, आफ्नो क्राइटेरिया रेन्ज कहाँसम्म भ्याउँछ त्यस्तो प्रकारले कभरिङ गरिएको रहेछ। दर्शकबिन, हामी यो दृश्यलाई हेर्दाखेरि आकलन गर्न सक्छौँ र हामीले यसरी गरेका थियौँ भन्ने भिडियोहरूलाई तत्कालीन अफिसरहरू, तत्कालीन सिपाहीहरू, बहादुर सिपाहीहरूका लडाइँका अनुभव अनुभूतिहरूलाई हामीले सुन्दा, भिडियोहरूमा हामीले सुन्दा पनि हामी थाहा पाउन सक्छौँ। दर्शकबिन, यो प्रकारको रहेको छ भने हामी यहाँबाट जानेछौँ। यहाँ पनि एउटा पोस्ट जस्तै अब्जर्भ गर्न मिल्ने खालको यहाँ रहेछ। यो यहाँबाट के हो, यो टोयलेटको सेफ्टी ट्याङ्क जस्तो छ। यतापट्टि छ, ल हेर्नुहोस्, यतापट्टिबाट पुरै तलतिर एउटा लेयर, दुईवटा लेयर, तिनवटा लेयर, टपमा पाँचवटा लेयर जस्तै जस्तै रहेछ। तर यहाँनिर पनि पोस्ट रहेछ। यो निकै नै गाह्रो अवस्था हो माओवादी सेनाको लागि। सहजै आक्रमण गर्नु अन्य ब्यारेकभन्दा यो निकै नै कठिनपूर्ण भूगोल मान्न सकिन्छ, सहजै आकलन गर्न सकिन्छ हामीले सिधा सिधा हेर्दा पनि। यतापट्टिको बाटो रहेछ, यहाँबाट यतापट्टिबाट पनि रहेछ। यस्तो अवस्था छ अहिले। पछिल्लो अवस्थामा केही विशेष गोपनीयताका केही कुराहरूलाई संरक्षण गर्नको लागि उसले चाहिँ यो भत्काइसकेको रहेछ। यहाँनिर खसीको भुत्लाहरू छ, यहाँ चाहिँ रासनको लागि हुनसक्छ भनेदेखि यतापट्टि चाहिँ यो चाहिँ जानै नमिल्ने अवस्था रहेछ। यहाँनिर चाहिँ ताला नै लगाइएको छ दर्शकबिन। भनेदेखि हामी उतापट्टि जान सक्दैनौँ, हामी यसलाई जबरजस्ती गर्न सक्दैनौँ, केही हुनसक्छ विशेष गरेर होइन, तारबार गरेर घेराबन्दीमा राखिएको रहेछ। र त्यहाँ पनि पुरै पोस्टहरू छ त्यहाँ। र माओवादी सेनाहरू यहाँ तल तलसम्म आएको, यतापट्टि आएको, यो पूर्वी भेगबाट चाहिँ उनीहरूले पहिलो खारा आक्रमणमा चाहिँ यतापट्टिको कुनै मकैबारीमा चाहिँ हरकत देखाएको र त्यस पछाडि सिपाहीलाई चाहिँ यदि कुनै त्यस्तो हरकत भएमा सिधै फायर गर्नु भन्ने चाहिँ अनुमति अधिकार दिएको भनेर झप्पट थापा, तत्कालीन मेजर साहब यहाँको झप्पट थापा सरले भन्नुभएको छ भने यस्तो अवस्था छ दर्शकबिन। र झप्पट थापा सरले भन्नुभएको यतापट्टि चाहिँ फर्स्ट राइफल गनको टिमहरू बस्थ्यो यहाँनिर चाहिँ त्यति बेला पहिलो खाराको आक्रमणको बेलामा भने यहाँ समथिङ कोइराला क्याप्टन साहब हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ, मैले बिर्सेँ ठ्याक्कै अहिले। र भने यतापट्टि झप्पट थापा सरले तलतिर हेलिप्याडको नजिकै चाहिँ डोजर लगाएर त्यहाँ चाहिँ उहाँले चाहिँ थप 10वटा पोस्ट बनाएर यहाँ चाहिँ फर्स्ट राइफल गनले 20वटा पोस्ट बनाइसकेको थियो र जम्मा जम्मी 30वटा पोस्ट थियो भनेर भनिएको छ। त्यसरी उहाँहरू लड्नुभएको थियो। यस ठाउँ यस्तो छ दर्शकबिन, यस्तो छ यहाँ चाहिँ यी भवनहरू अहिले यस्तो बनाइसकेको छ अवस्था। अहिले चाहिँ भत्काएर पुरा यस्तो अवस्थामा राखेको छ भने यतापट्टि जान नमिल्ने प्रकारले चाहिँ तारबार घेराबन्दी गरिएको छ र उहाँहरू त्यसरी लड्नुभएको थियो भने झप्पट थापा सरहरूसँग जो बाटोकाजको टिमसँग चाहिँ एलएमजी बाहेक अरू नै ठुलो जिपिएमजीका हतियार जस्ता हतियारहरू थिएनन् भनेर उहाँले भन्नुभएको छ भने यतापट्टि फर्स्ट राइफल गनसँग चाहिँ जिपिएमजीहरू थियो, 2 इन्च मोटर, 81 जस्ता हतियारहरू थिए भनेर उहाँहरूले भन्नुभएको छ। दर्शकवृन्द, यस्तो अवस्था थियो यहाँको। तर पहिलो खारामा चाहिँ बाटोकाजतर्फबाट झुल्नेटामा भएको 50जना ओरिएन्टेसनमा रहेका सैन्यहरू, जसलाई चाहिँ पछि बाटोमा काम गराएर पछि चाहिँ 6 महिना काम गराएर त्यस पछाडि चाहिँ फेरि उनीहरूलाई चाहिँ ग्यारेन्टीका साथ सेनामा भर्ती गर्ने तरिकाले सम्झौतामा भर्ना गरिएका 50जना र उहाँसँग रहेका इन्जिनियर विभिन्न अफिसर्स लगायत 30जना गरेर 80जना र यतापट्टि एउटा कम्पनी फर्स्ट राइफलको एउटा कम्पनी 100 प्लसको टिम, झन्डै झन्डै 180को टिम यसरी यहाँबाट लडेर तत्कालीन जनमुक्ति सेनालाई पहिलो पटक आक्रमण गर्न आएको जनमुक्ति सेनालाई हराउनु भएको थियो, पराजय गर्नुभएको थियो भने उहाँहरूका झप्पट थापा सरका अनुसार 37वटा लासहरूलाई रिकभर गर्न भ्याएका थियौँ हामीले भने घाइतेहरू चाहिँ हामीले भेटेनौँ भन्ने कुरो चाहिँ उहाँले व्यक्त गर्नुभएको, बताउनु भएको छ। भने दोस्रो खारामा चाहिँ यहाँको भैरवी देवी कुनै गण हुनसक्छ, मैले अहिले ठ्याक्कै बुझ्न सकेन, याद गर्न सकेन। र त्यो गणको गणपति चाहिँ हरिबाबु बोकडी हुनुहुँदो रहेछ र अत्यन्तै राम्रो व्यक्तित्व, कुशल व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँले चाहिँ यस खारा ब्यारेकलाई दोस्रो खारामा कमान्ड गरिराख्नु भएको थियो र उहाँहरूसँग एउटा 81 हान्ने हतियार र आरपिजी, ट्विन्स मोटर लगायत एलएमजीहरू थिए भनेदेखि विद्रोहीतर्फ अथवा माओवादी जनमुक्ति सेनासँग चाहिँ 14वटा एलएमजी प्रयोग गरिएको थियो चारैतिरबाट भनेदेखि 4वटा जिपिएमजी, जबकि आर्मीसँग एउटा जिपिएमजी थियो भनेर उहाँले जनाउनु भएको छ भिडियोको सूचनामा अनुसार, जानकारी अनुसार। र माओवादीहरूले जनमुक्ति सेनाहरूले 4वटा जिपिएमजी प्रयोग गरेका थिए, 3वटा 81 हतियार प्रहार गर्ने हतियार प्रयोग गरेका थिए भनेदेखि 50 नाल जिएफ राइफल लगायत इन्सास, M16, AK-47, RPG, twins motor विभिन्न प्रकारका हतियारहरू उहाँहरूले सकेटहरू अनि विभिन्न औजारहरू प्रयोग गर्नुभएको थियो भनेर भनिएको छ। र पछिल्लो खारामा अझै मजबुत बनाइएको थियो, अब्सटेकलहरू, घेराबन्दीहरू, तारबारहरू अझै अप्ठ्यारो प्रकारले निर्माण गरिएको थियो भनेर पनि उहाँहरू भन्नुहुन्छ। र पछिल्लो पटकको आँकडा अनुसार मेजर हरिबाबु बोकडीका अनुसार हताहत भएको अथवा शहादत प्राप्त गरेको जनमुक्ति सेनाको लासहरू 118वटा हामीले भेटेका थियौँ भनेर उहाँले भन्नुहुन्छ। भनेदेखि सेनातर्फ उहाँहरूतर्फ चाहिँ 3जनाको शहादत भएको थियो भने 52जना चाहिँ घाइते भएको भनेर भन्नुहुन्छ भने पहिलो खारामा चाहिँ 5जनाको हताहत भएको, शहादत प्राप्त भएको सेनातर्फ भनेर भन्नुहुन्छ। तत्कालीन मेजर पहिलो खाराका लडाइँका कमान्ड गर्नुभएका, पहिलो खारामा कमान्ड गर्नुभएका मेजर झपट थापाले त्यसरी जानकारी दिनुहुन्छ। यस ठाउँबाट उहाँहरू बहादुरपूर्वक लड्नुभएको थियो। उहाँहरूलाई सलाम छ। उहाँको सिप, कला, कौशल, उहाँको बहादुरी, उहाँको समर्पणताको लागि र साथसाथै परिवर्तनको लागि गरिब जनता उत्पीडन र उत्पीडनमा परेका गरिब किसान सोझा निमुखा जनताहरूको अधिकार प्राप्त गर्नको लागि लड्नुभएका जनमुक्ति सेनाका नेपाली दाजुभाइ जो चाहिँ आफ्नो कुनै पनि डिफेन्स नहुँदा पनि काँडे तारसम्मै एकदमै सुसज्जित तरिकाले बसेको सेनालाई उसलाई चाहिँ उसको काँडे तारसम्मै उसको ढोकासम्मै गएर फायर गर्न सक्ने र धावा बोल्न सक्ने त्यो साहसको लागि पनि त्यो जनमुक्ति सेनालाई पनि हामी अति सम्मान गर्न चाहन्छौँ। हामी सबै नेपाली दाजुभाइ थियौँ। यस ठाउँमा थुप्रै नेपाली दाजुभाइको रगत बग्यो। यस ठाउँमा थुप्रै नेपाली दाजुभाइहरूले आफ्नो प्राणलाई शहादत गर्नुपर्यो, प्राणलाई आहुति गर्नुपर्यो। त्यो पक्कै पनि राम्रो कुरा होइन। नेपालीले नेपालीलाई मार्नु, चाहे माओवादी सेनाले तत्कालीन शाही सेनालाई मार्नु, पुलिसलाई मार्नु, अथवा तत्कालीन शाही सेनाले पुलिसले माओवादीलाई मार्नु, अथवा सर्वसाधारणलाई नचिनेर अथवा जानी जानी पनि गलत भएर गर्नु, ती कुराहरू राम्रा थिएनन्। ती कुराहरू राम्रा थिएनन्। त्यो लडाइँ आफैमा राम्रो हुँदैन, तर पनि त्यो हुन पुग्यो। यो एउटा इतिहास छ। यो एउटा ऐतिहासिक ठाउँबाट आज तपाईँहरूलाई हामीले यो दृश्यहरू देखाइराखेका छौँ दर्शकवृन्द। यो हो खाराको टपमा रहेको दृश्य, जमिनी दृश्य। र उतापट्टि हामी जान सकेनौँ पूर्वी भेगमा, त्यहाँ काँडे तार लगाइएको छ। हामी त्यसलाई चाहिँ अतिक्रमण गर्ने छैनौँ, हामी प्रयास गर्ने छैनौँ त्यतातिर। हामी त्यस्ता प्रोटोकलहरूलाई पनि हामीले फलो गर्छौँ, मान्छौँ। र अब हामी यहाँबाट फेरि बिस्तारै बिस्तारै तलतिर हेर्दै देखाउँदै तपाईँहरूलाई हामी अगाडि बढ्छौँ दर्शकवृन्द।
अर्को कुरा झप्पट थापा, मेजर झप्पट थापा सरले, कर साहबले भन्नुभएको चाहिँ पहिलो पटकको आक्रमणमा चाहिँ यतापट्टि यता रुङ्गातिर चाहिँ आगो लगाइएको थियो भनेर भनिन्छ, ताकि सम्पूर्ण सेनाको ध्यान चाहिँ विकेन्द्रित गर्नको लागि, आफ्नो एमबाट टाढा लानको लागि एउटा चाहिँ ट्याक्टिस, त्यो चाहिँ एकदमै इन्टेलेक्चुअल ट्याक्टिस थियो भनेर मेजर साहबले, कर साहबले भन्नुभएको छ। भनेदेखि विद्रोही सेना, जनमुक्ति सेनाको त्यो बहादुरी एउटा चाहिँ हेलिप्याडसम्म आएर लड्नु भनेको चाहिँ त्यो पनि निकै नै बहादुर थियो भएको छ। यो हो झप्पट थापा सरहरू र भरत लामा सर, त्यति बेलाको लेफ्टेनेन्ट भरत लामा सर र अहिले चाहिँ उहाँहरू चाहिँ दुवैजना झप्पट थापा सर चाहिँ कर्नेलबाट रिटायर हुनुभएको छ भने भरत लामा सर चाहिँ मेजरबाट रिटायर लाइफ जिराख्नु भएको छ। उहाँले आफ्ना ऐतिहासिक अनुभूतिहरूलाई विभिन्न भिडियो मार्फत बाँड्नु भएको छ, सेयर गर्नुभएको छ र यो ठाउँबाट लड्नुभएको थियो, यो कमान्ड गर्नुभएको थियो। निकै नै यहाँनिर चाहिँ निकै नै प्रहारहरू आएका थिए, आक्रमणहरू, गोलीहरू बढी यहाँ चाहिँ बम वर्षाहरू भएका थिए, तर पनि साहसपूर्वक लड्नुभएको थियो भनेर उहाँले भन्नुभएको छ। यस्तो प्रकारको अवस्था थियो दर्शकबिन। मैले यिनै दृश्यहरूलाई ल्याएँ। मैले कतिसम्म कभर गर्न सकेँ, कतिसम्म कभर गर्न भ्याएँ वा त भ्याइनँ। दर्शकबिन, तपाईँहरूले हेर्नुहुनेछ यो दृश्यहरू यहाँका यस्ता छन्। अहिले पछिल्लो अवस्थामा घाँस उम्रिसकेको छ। यसलाई चाहिँ एउटा चाहिँ ऐतिहासिक सङ्ग्रहालयको रूपमा चाहिँ संरक्षण गर्दा पनि बेस नै हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ, किनभने यो ऐतिहासिक ठाउँ हो। यस ठाउँमा घटेका घटनाहरू, नेपाली दाजुभाइले बगाएको रगतहरू, नेपाली सेनाले देखाएको आफ्नो कलालाई अभ्यास गर्ने मौका पाएको ठाउँ र विद्रोही सेना, जनमुक्ति सेनाले चाहिँ आफ्नो हक र अधिकारको लागि जस्तो सुकै बख्तरबन्द भएको ठाउँसम्म पनि पुग्न सक्ने हाम्रो ल्याकत हामी राख्न सक्छौँ भन्ने कुरो चाहिँ प्रकट गरेको ठाउँ यो हो दर्शकबिन। ल हेर्नुहोस्, यस्तो अवस्था छ। यो पुरै यहाँनिर चाहिँ तल तलसम्म आएर पनि काँडे तार काटेको, 13 जनासम्म पनि एकै ठाउँमा आएको र पछिल्लो पटकको मेजर साहब हरिबाबु बोगटीले भन्नुभएको फुपू र बाजे भन्ने पासवर्ड प्रयोग गरेको र बाजे भनेको चाहिँ मैले ठाउँ पाएँ र फुपू भनेको के रहेछ, के छ भन्ने सङ्केत रहेछ भनेर उहाँले चाहिँ निकै नै रमाइलोसँग उहाँले चाहिँ अचम्म मानेर उहाँले चाहिँ त्यो अन्तर्वार्तामा बताउनु भएको छ। उहाँ आफै बाहुन भएको हुनाले उहाँलाई चाहिँ हाँसो लागेछ, होइन त्यसो होइन होला त्यो भनेको, तर त्यही सुनियो र भोलिपल्ट त्यहाँनिर चाहिँ उनीहरूले बाटो पहिलाइसक्यौँ, हामीले थाहा पाइसक्यौँ, भेटिसक्यौँ भन्नु खोजा रहेछ। र पछि गएर त्यहाँनिर चाहिँ फायर गर्दा एकजना कुनै कमान्डरले, सेनाको कमान्डरले फायर गर्दाखेरि 13 जना भोलिपल्ट एलएमजीसहित मरेको लासहरू भेटिएको जनमुक्ति सेनाहरूको भन्ने कुरो उहाँले बताउनु भएको छ। त्यो साहसको एकदमै कदर गर्नुभएको छ उहाँहरूले। यो अवस्था थियो र यस ठाउँमा चाहिँ पछिल्लो खारा, दोस्रो खारा आक्रमणमा मध्य डिभिजन र पश्चिम डिभिजन का सेनाहरू, जनमुक्ति सेनाहरू यहाँ आएर आक्रमण गर्नुभएको थियो दर्शकगण। यो अवस्था छ। र यतापट्टि या पारिपट्टि उहाँहरूले हानेका 2 इन्च मोटरहरू पारिपट्टि पर्ने, यहाँ नपर्ने, तल खोलातिर झर्ने र यो ठाउँमा नपर्ने अवस्था थियो जनमुक्ति सेनाहरूले हानेको 81हरू, 2 इन्चहरू। र त्यसले गर्दा पनि यो ठाउँ चाहिँ जोगिएको थियो भनेर भन्न सकिन्छ। तर हरिबाबु बोगटी मेजर साहबहरूले हान्ने, उहाँहरूले चाहिँ यो आसपाससम्म पनि खसाल्न सक्ने, 90 डिग्रीमा चाहिँ 81 प्रहार गरेर खसाल्न सक्ने क्षमता हामीले राख्न सक्थ्यौँ भनेर उहाँहरूले भन्नुभएको छ। र अर्को रोचक कुरा चाहिँ हरिबाबु बोगटी मेजर साहबले चाहिँ के भन्नुभएको छ भने हजारौँ सत्यताहरूमध्ये, आश्चर्यहरूमध्ये एउटा आश्चर्य जस्तै यहाँबाट हानेको 81 त्यो माथि कामी डाँडाभन्दा माथिपट्टि त्यहाँ पारिपट्टि राखिएको त्यस ठाउँमा चाहिँ, त्यो पारिपट्टिको ठाउँमा चाहिँ उनीहरूले जनमुक्ति सेनाहरूले तैनात गरेको 81 को त्यो एरियामा नजिकै परेर त्यो सम्पूर्ण टिम 81को टिम, जनमुक्ति सेनाको 81को टिम चाहिँ ध्वस्त भएको थियो भनेर भएको रहेछ। यो अचम्म जानेर थाहा पाएर हानेको होइन, तर त्यसरी लागेको रहेछ। पछि हामीले भोलिपल्ट त्यहाँ गएर हेर्दाखेरि त्यसरी हामीले भेटायौँ भनेर भन्नुभएको थियो। त्यसै सन्दर्भलाई मैले चाहिँ एकजना पूर्व जनमुक्ति सेनाका कम्पनी कमान्डर हुनुहुन्छ, उहाँसँग मैले कुरा गरेको थिएँ। ठ्याक्कै मलाई अहिले नाम लाग्यो। उहाँसँग मैले कुरा गरेको थिएँ। तत्कालीन दोस्रो खाराका मेजर साहब हरिबाबु बोगटीले भन्नुभएको थियो, तपाईँहरूले राखेको 81 प्रहार गर्ने ठाउँमै उहाँहरूले सेनाले हानेको 81को गोला परेको थियो र तहसनहस भएको थियो भनेर भन्नुभएको थियो। त्यो के हो भन्दाखेरि उहाँले त्यो सत्य हो, म 81 टिममा थिएँ र हाम्रो 81 ब्यारलमै त परेको होइन, तर 81को ब्यारलमै त परेको होइन, तर त्यसको नजिकमा परिसकेपछि हाम्रो टिमलाई तहसनहस बनाएको थियो, त्यो सत्य कुरा हो भनेर उहाँले कम्पनी कमान्डर प्रकाण्डले मसँग कुराकानी गर्नुभएको छ। मेरो च्यानलमा गएर रोमिङ अराउन्ड हिमालयसमा गएर तपाईँले त्यो भिडियो हेरेर जानकारी लिन सक्नुहुन्छ। दर्शकवृन्द, यस्तो अवस्था छ। यहाँका सम्पूर्ण कुराहरू अहिले चाहिँ मेटाइसकिएको छ, डोजर लगाइएको छ अनि यहाँका यी सबै कुराहरू मेटाइएको छ, तोडिएको छ। यिनै दृश्यहरूका साथ दर्शकवृन्द म अब यहाँबाट बाहिरिँदैछु र आज मैले तपाईँलाई केही कुराहरू ल्याएर आएँ। यी खारा ब्यारेकका दृश्यहरू आज मैले केही दृश्यहरूलाई सकेसम्म मैले कभर गर्ने कोसिस गरेर तपाईँहरूलाई मैले चाहिँ यहाँको जानकारी दिने जमर्को र प्रयत्न म केही हदसम्म सफल भएँ भन्ने म ठान्छु। दर्शकवृन्द, यस्तो छ अहिले र अब म यहाँबाट जाँदैछु र साथसाथै अब म यहाँबाट बाहिर गएर यहाँबाट केही पर गएर झुल्नेटामा गएर त्यहाँ चाहिँ मेजर साहब, कर्णेल साहब, झप्पट थापा सरहरू बसेको बाटोकाजको टिम बसेको ब्यारेकको पनि म केही दृश्यहरू त्यहाँ चाहिँ म लिनेछु, म भिडियो गर्नेछु दर्शकवृन्द। र तपाईँहरूले पहिले यस ठाउँमा रहनुभएका, बस्नुभएका, लड्नुभएका सेनाका बुपु, क्याडेटहरू, अफिसर्सहरू सम्पूर्णलाई तपाईँहरू बसेको ठाउँ, तपाईँहरूले बहादुरता देखाएको ठाउँ आज मैले तपाईँहरूको बिचमा ल्याएँ। फेरि म रिटर्न भएर हेलिप्याडसम्म आइपुगेको छु, यहाँसम्म आएको छु। यहाँबाट यहाँ नजिकै आएर लडेको जनमुक्ति सेनाहरू जिपिएमजी समेत यहाँबाट ल्याएर हानेको भन्ने कुराहरू छ। त्यस्तो अवस्था थियो। यी तपाईँहरू लडेका, तपाईँहरूले भोगेका दृश्यहरूलाई मैले ल्याएर आएको छु दर्शकवृन्द। तपाईँहरूले यो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। र यो पछिल्लो अवस्थामा यो खारा ब्यारेकको अगाडितिरका दृश्यहरू यस्ता छन्। पक्की घर बनेका छन्। पहिला यहाँनिर एउटा चाहिँ खरको यस्तो टाइपको घर थियो, गोठ थियो। त्यहाँ चाहिँ सेल्टर लिएर माओवादी जनमुक्ति सेनाहरूले यतातिर प्रहार गरिराखेका थिए र बाध्यतावश त्यहाँ प्रहार गर्नु परेको थियो र त्यो ध्वस्त भएको थियो भनेर भनिएको छ। र अघि मैले केही बेर स्थानीयसँग कुरा गर्दाखेरि सेनाले उसलाई आक्रमण गर्दा गर्दै त्यहाँ नजिकैका घरहरू उनीहरूका डिफेन्स आक्रमण गर्ने डिफेन्सको रूपमा प्रयोग गर्दा गर्दै पनि सेनाले नहानेर त्यहाँको स्थानीयवासीहरूलाई जोगाएको हो, त्यो सत्य कुरा हो भनेर अहिलेका यस ठाउँका जनप्रतिनिधि, नेकपा माओवादी केन्द्रका जनप्रतिनिधिले पनि स्वीकार गर्नुभयो र सेनाले जनतासँग विकासमुखी काम गर्न खोजेको हो, सहयोग गरेको हो। झपट थापा सर, मेजर साहबले उहाँले चाहिँ झुल्नेटाको स्कुलमा चाहिँ हामीलाई ग्राउन्ड फिल्ड, स्कुलको कम्पाउन्ड बनाउनलाई, फिल्ड बनाउनलाई, भवन बनाउनलाई पनि उहाँले सहायता गर्नुभएको हो। उहाँहरूको सम्पूर्ण केटाहरू सिपाहीहरूलाई पठाएर पुरै निर्माण गरिदिनु भएको हो। खानेपानीका धाराहरू पनि ल्याउनु भएको हो। त्यसरी उहाँहरूले चाहिँ जनतासँग सहकार्य गर्नुभएकै हो। उहाँले त्यसरी हामीलाई सहयोग गर्नुभएको थियो यस स्थानमा।
यो ठाउँमा उहाँहरूले बाटो ल्याउनु भयो अनि विभिन्न विकासहरू गर्नुभयो स्थानीय स्तरमा भनेर पनि उहाँहरूले भन्नुभयो। भनेदेखि केही व्यक्तित्वहरू जो चाहिँ त्यति बेला प्रत्यक्ष रूपमा जनमुक्ति जनयुद्धमा सहभागी हुनुहुन्थ्यो, होल टाइमर हुनुहुन्थ्यो, कोही जनमुक्ति सेना हुनुहुन्थ्यो, उहाँको घर परिवारले पनि सेनाको तर्फबाट दुःख पाएको कुरा अन्य उहाँहरूले चाहिँ उहाँ अन्य व्यक्तित्व उहाँहरूले चाहिँ गुनासो दुखेसो रुँदै पोख्नु भएको छ। दर्शकवृन्द, अब यहाँको कमान्डर सैनिकको नीति नभए तापनि त्यसभित्र भएका व्यक्तिहरूले बाहिर गएर गलत कार्य गरेको कारणले गर्दा पनि सेनाको सम्पूर्ण छविमाथि दाग लाग्न सक्छ। त्यसकारण संस्था होइन, व्यक्ति खराब हुन सक्छ, संस्था कहिले पनि खराब हुन सक्दैन। नेपाली सेना जस्तो गौरवशाली गौरवमय इतिहास बोकेको नेपाली सेना कहिले पनि खराब हुन सक्दैन, तर व्यक्ति त्यसभित्र रहेका व्यक्तिहरूले त्यो गर्न सक्छन्। अघि भनिहाल्नुभयो, त्यहाँ प्रेम बाठाको श्रीमतीले एकपटक दुईजना हतियारसहित गएर 5 पटक रातभरि बेलुका 5 बजे आएर बिहान 6 बजीसम्म त्यहाँ बसेर बलात्कार गर्न खोजेको, त्यति बेला उहाँ चाहिँ 41 वर्ष भएको, 41 वर्षको उमेरमा भएको र 1 वर्षको छोरा रहेको र 5जना छोराछोरी रहेको र उहाँको 13 वर्षको छोरी रहेको र त्यो छोरीलाई समेत बलात्कार गर्न खोजेका थिए। ती दुईजना सेनाका सिपाहीहरू आएर हतियारसहित आएका थिए, हतियारको बटले हानेका थिए। अनि त्यसपछि म रुँदै पीडा भएर छाती नै खोलेर मलाई गोली हान भनेर मैले अगाडि नै त्यसरी मैले त्यो गरेको थिएँ, मार मलाई भनेर भनेको थिएँ भनेर उहाँ बक्कानिएर अहिले 65 वर्षको उमेर भए भनेर भन्नुहुन्थ्यो। उहाँले त्यो कुरा पनि व्यक्त गर्नुभएको थियो। अनि अर्को पटक फेरि एकजना पेस्तोल लिएर मलाई तेरो बुढाको जस्तै माया गर मलाई, तर तब म तँलाई केही पनि गर्दैन, तँलाई माथिबाट मारेर आइज भनेको छ ब्यारेकले, तर म तँलाई बचाउन चाहन्छु, मलाई चाहिँ तँसँग सम्भोग गर्न दे भनेर बलात्कार गर्न खोजेको र उनले प्रतिकार गर्दाखेरि धकर पकर गरेको, मार्छु भन्दै लात्तेले हानेको, काम गर्दै गरेको अवस्थामा नाङ्लो नै गहुँ केलाउँदै गरेको नाङ्लो नै लात्तेले फालिदिएर अनि आफ्नी छोरीलाई पनि 13 वर्षको उमेरको छोरीलाई पनि उसले समाएको भन्ने कुरो चाहिँ उहाँले जनाउनु भयो। त्यसको साथसाथै त्यति मात्रै नभएर अन्तमा चाहिँ उसको गुप्ताङ्गमा समाउन लगाएर अनि उसले चाहिँ हात समाएको, एउटा हातले एउटा हात उसको हातले समाएको र अर्को हातले चाहिँ गुप्ताङ्ग समाउन लगाएको भन्ने कुरो चाहिँ उहाँले जनाउनु भयो। रुँदै उहाँको प्रत्यक्ष उहाँको आफ्नै मुखबाट उहाँले भन्नुभयो मेरो अगाडि, मेरो क्यामेरामा। मैले फरक आशा लिएर गएको थिएँ, झपट थापा सरको मैले चाहिँ भनाइलाई पुष्टि गर्नको लागि म गएको थिएँ, तर उहाँले होइन त्यो होइन, तर तिनीहरूले मलाई त्यसको सट्टामा यस्तो व्यवहार गरेका थिए भनेर उहाँले भन्नुभयो। अब यो सत्य तथ्य के हो, तर मैले यो पाएँ। त्यसकारणले व्यक्तिले यहाँ भएको सेनाको कमान्डरलाई गलत इन्फर्मेसन दिएर उसले गलत कामहरू बाहिर गरेको हुनसक्छ। त्यसले गर्दा पनि कति ठाउँमा चाहिँ गलत मानसाई, गलत विचार, गलत धारणा भएका, सोच, पापी सोच भएका, मन भएका मानिसहरूले गर्दाखेरि पुरा संस्थाको छविमाथि दाग लाग्ने काम कति ठाउँमा भएको हुनसक्छ। तर पनि समग्रमा नेपाली सेना यस ठाउँमा रहेर आफ्नो बहादुरता प्रदर्शन गर्दै नेपालको राजनीतिकलाई उसले चाहिँ उसको मोडलाई चाहिँ मोडिदिएको थियो। र भनेदेखि जनमुक्ति सेनाहरू पनि आफ्नो अधिकारको लागि लड्नुभएका, आउनुभएका, यो ठाउँबाट यसरी यहाँसम्म आएर बहादुर देखाउनुभएका ती नेपाली दाजुभाइहरूप्रति सम्पूर्णप्रति सम्मान गर्दै नेपाली सेनाका त्यति बेला लड्नुभएका वीर सेनाका दाजुभाइहरूप्रति सम्मान गर्दै म अहिले यस खारा ब्यारेकको यो हेलिप्याड एरियाबाट बिदा हुन चाहन्छु। फेरि पनि अन्य भिडियोहरू मार्फत तपाईँहरूको बिचमा हामी पुग्ने जमर्को गर्नेछौँ भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्ते।